सन् 2025 3 सेप्टेम्बरको दिन चीनमा एउटा ठूलो विजय परेड आयोजना हुन लागेको छ। चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा रुसका राष्ट्रपति पुटिन, उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन, इरानका राष्ट्रपति, पाकिस्तान, म्यानमार, माल्दिभ्स लगायतका 26 देशका उच्च अधिकारीहरू सहभागी हुनेछन्। यसपालिको सैन्य परेडमा नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली सहभागिताको लागि चीन गइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको यसपटकको चीन भ्रमण वास्तवमा दुर्लभ मानिन्छ। चीनको सैन्य परेडमा नेपालबाट सहभागी हुने यो तेस्रो अवसर हो। यसअघि केवल दुईजना नेपाली नेताले मात्रै यस्तो अवसर पाएका थिए। सन् 1956मा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्य र सन् 1961मा राजा महेन्द्र दुवैजनाले जनवादी गणतन्त्र चीनको वार्षिक उत्सवमा माओ सेतुङसँगै बार्दलीबाट परेड अवलोकन गरेका थिए। अहिले प्रधानमन्त्री ओलीले पनि यही अवसर पाएका हुन्। आउनुहोस्, चीनले गर्ने सैन्य परेडलाई विस्तृत रूपमा बुझौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। चीनले यो परेड दोस्रो विश्वयुद्धको 80औं वर्षगाँठ सम्झनाको रूपमा आयोजना गरेको हो। तर यो केवल विजय दिवसको समारोह मात्र हो कि वा यसको पछाडि चीनको शक्ति प्रदर्शन र अन्तर्राष्ट्रिय सन्देश छ? यो प्रश्नले अहिले विश्वको ध्यान केन्द्रित बनाएको छ। चिनिया नेताहरूका अनुसार यो परेड जापानी आक्रमण विरुद्धको जनयुद्धको सम्झना हो। 1937देखि 1945सम्म जापानले चीनमाथि आक्रमण गर्यो। धेरै वर्षसम्म चीनका जनताले जापानी सेनासँग सामना गरे। दोस्रो विश्वयुद्धको अन्त्यमा 2 सेप्टेम्बर 1945मा जापानले औपचारिक आत्मसमर्पण गर्यो। त्यसको भोलिपल्ट 3 सेप्टेम्बरमा चीनका कतिपय भागहरू जापानी कब्जाबाट मुक्त भए। यही कारण चीनले 3 सेप्टेम्बरलाई विजय दिवसको रूपमा मनाउँदै आएको छ। तर जापानलाई यो मन पर्दैन। जापानी पक्ष भन्छ कि चीन इतिहासलाई भड्काउँदै आफूलाई महान देखाउन खोज्छ। चीनले भनेको छ कि यदि जापान साँच्चीकै इतिहासलाई स्वीकार गर्न चाहन्छ भने उसले आफ्नो आक्रामक इतिहासलाई इमान्दारीपूर्वक आत्मसात गर्नुपर्छ। चिनिया सभ्यता संसारकै सबैभन्दा पुरानो सभ्यतामध्ये एक हो। यस सभ्यताले आफ्नो अस्तित्व कायम राख्न हजारौँ वर्षको सङ्घर्ष गरेको छ। साम्राज्यको उत्थान र पतन, युद्ध र शान्ति, एकीकरण र विघटन सबै अनुभव गरेको चीनले हरेक पुस्तामा एउटा कुरा भने निरन्तर देखाएको छ, शक्ति प्रदर्शन गर्ने परम्परा। सम्राटहरूले आफ्नो शासनलाई वैध बनाउन, प्रजा र सैनिकहरूको वफादारी सुनिश्चित गर्न र बाहिरी शत्रुलाई चेतावनी दिन विशाल समारोह आयोजना गर्थे। युद्ध जितेपछि हजारौँ सैनिकलाई राजधानीका सडकमा हिँडाएर विजयको घोषणा गर्ने, सेनाको अभ्यासलाई खुल्ला मैदानमा देखाएर आफ्नो शक्ति प्रदर्शन गर्ने चलन त्यसै समयदेखि सुरु भएको हो। क्विन राजवंशको एकीकरण पश्चात चीनले केन्द्रीय शक्ति कति बलियो छ भन्ने देखाउन नियमित रूपमा सैन्य प्रदर्शनी गर्ने गर्थ्यो। ट्याङ राजवंशले सांस्कृतिक प्रगति मात्र होइन, आफ्नो सैनिक क्षमताको भव्य प्रदर्शनी गरेर पनि इतिहासमा नाम कमाएको थियो। क्विङ राजवंशमा त सैनिक निरीक्षण नै दरबारको एउटा प्रमुख वार्षिक परम्परा थियो। तर 20औं शताब्दीमा चीनले एउटा नयाँ चरणमा प्रवेश गर्यो। साम्राज्यीय शासन अन्त्य भइसकेको थियो। देश लामो गृहयुद्धमा फसेको थियो र बाहिरी शक्तिहरूद्वारा अपमानित भएको थियो। जापानी आक्रमण, उपनिवेशवादी दबाव र आन्तरिक अस्थिरताबीच चीनलाई नयाँ राजनीतिक संरचनाको आवश्यकता थियो। यही सन्दर्भमा 1949 अक्टोबर 1मा माओ सेतुङले तियानआनमेन चोकबाट जनवादी गणतन्त्र चीनको घोषणा गरे। त्यही दिन भएको सैन्य परेड चीनको लागि नयाँ युगको सुरुवात मात्र होइन, पुरानो अपमानको अन्त्यको प्रतीक पनि थियो। हजारौँ सैनिकहरू तियानआनमेन चोकमा कदमताल गर्दै अघि बढ्दा जनताले महसुस गरे, अब चीन आफ्नो भाग्य आफै लेख्नेछ। 1949देखि 1959सम्मको दशक चीनको लागि अत्यन्तै निर्णायक रह्यो। यो समय अवधिमा चीनले प्रत्येक वर्ष राष्ट्रिय दिवसमा परेड आयोजना गरे। यी परेडहरूले केवल नयाँ गणतन्त्रको सैन्य क्षमता देखाएनन्। गाउँ गाउँमा बस्ने किसान वा कारखानामा काम गर्ने मजदुरहरूले परेडमा देखाएका ट्याङ्क, तोप र विमानहरूलाई देख्दा आफू पनि शक्तिशाली राष्ट्रको नागरिक भएको अनुभूति गर्थे। अन्तर्राष्ट्रिय स्तरमा पनि यसले चीनको उपस्थिति मजबुत बनायो। तर 1959 पछि परिस्थिति बदलियो। चीनको ग्रेट लिप फरवर्ड अभियान असफल भयो। देशमा भयानक अकाल आयो। लाखौँ मानिस भोकमरीले मृत्यु भए। यस्तो गम्भीर परिस्थितिमा परेड गर्ने भन्दा जनतालाई खाना पुर्याउने चुनौती ठूलो थियो। 1960 पछि सैन्य परेड बन्द भए। यस अवधिमा चीनले आफ्नो ऊर्जा आन्तरिक सङ्कट व्यवस्थापनमा खर्च गर्यो। त्यसपछि 1966देखि सुरु भएको सांस्कृतिक क्रान्तिले त चीनलाई दशकौँसम्म राजनीतिक अस्थिरतामा डुबायो।
नेताहरूबीचको सङ्घर्ष, जनतालाई विचारधारात्मक युद्धमा होमिनु र सामाजिक अव्यवस्थाका कारण चीनले कुनै ठूलो समारोह गर्न सकेन। तियानआनमेन चोक खाली रह्यो। केवल राजनीतिक नाराले मात्र वातावरण भरिन्थ्यो। त्यो समयमा परेड रोकिएको कुराले केवल समारोह नहुनु मात्र थिएन, बरु देशको राजनीतिक अशक्तताको प्रमाण थियो। तर समय परिवर्तनशील छ। माओको मृत्यु र त्यसपश्चात डेङ सियापिङको उदयले चीनलाई नयाँ बाटोमा लग्यो। 1984मा चीनले आफ्नो स्थापना भएको 35औं वार्षिक उत्सव मनाउन सैन्य परेड आयोजना गर्यो। यो केवल परेड मात्र थिएन, चीनले फेरि उठेको घोषणा थियो। डेङले सुधार र खुलापनको नीति ल्याएका थिए, जसले चीनलाई अन्तर्राष्ट्रिय व्यापारमा खोल्यो, विदेशी लगानी ल्यायो र आर्थिक चमत्कारको ढोका खोल्यो। तर आर्थिक मात्र होइन, सैन्य क्षेत्रमा पनि चीनले आफूलाई आधुनिक बनाउँदैछ भन्ने सन्देश दिन आवश्यक थियो। 1984को परेडले त्यही सन्देश दियो। 1999को 50औं वार्षिक उत्सवमा आयोजित परेड अझै ठूलो थियो। चीनले आफ्नो नयाँ क्षेप्यास्त्र प्रणाली, आधुनिक ट्याङ्क र आधुनिक विमान सार्वजनिक गर्यो। यसले विश्वलाई देखायो कि चीन केवल कारखाना र बजारको मुलुक होइन, सैन्य शक्तिमा पनि उभिँदैछ। 2009को 60औं वार्षिक उत्सव परेड त चीनकै इतिहासमा एक नयाँ माइलस्टोन बन्यो। त्यस दिन देखाइएका DF-31 क्षेप्यास्त्र र अन्य अत्याधुनिक हतियारहरूले चीनको रक्षा क्षमतामा भएको प्रगति विश्वसामु स्पष्ट पार्यो। यो केवल सैन्य प्रदर्शन होइन, राजनीतिक घोषणापत्र पनि थियो। चीन अब उठिसकेको छ। 2015को परेडले अझै फरक सन्देश दियो। यो जापानमाथि विजयको 70औं वर्षगाँठको सन्दर्भमा आयोजना गरिएको थियो। चीनले आफ्नो इतिहासलाई स्मरण गर्दै राष्ट्रियता जगाउन चाह्यो। परेडमा देखाएका विमान, क्षेप्यास्त्र र हजारौं सैनिकहरू केवल शक्ति प्रदर्शन मात्र थिएनन्, बरु चीनले भोगेको पीडा र विजयको स्मरण पनि थिए। त्यस परेडलाई हेरेर लाखौँ मानिसले आफ्नो पुर्खाहरूको बलिदान सम्झिए र नयाँ पुस्ताले भविष्यप्रति गर्व महसुस गर्यो। 2019मा चीनले आफ्नो 70औं वार्षिक उत्सवमा आयोजना गरेको परेड विश्वकै चर्चित सैन्य प्रदर्शनीमध्ये एक रह्यो। DF-41 अन्तर्महाद्वीपीय क्षेप्यास्त्र, हाइपरसोनिक हतियार र अत्याधुनिक ड्रोन प्रणाली देखाएर चीनले विश्वलाई सन्देश दियो, हामीसँग अब अत्याधुनिक प्रविधि छ। यो परेडले केवल अमेरिका वा रुसलाई चुनौती दिने मात्र होइन, सम्पूर्ण विश्वलाई चेतावनी दियो कि चीनलाई अब कुनै हालतमा कमजोर आँक्न सकिँदैन। चीनका लागि परेड केवल सैन्य अभ्यास होइन, यो राष्ट्रिय आत्मा जगाउने माध्यम हो। हरेक परेडमा लाखौँ मानिस सहभागी हुन्छन्, करोडौँले टेलिभिजन वा इन्टरनेट मार्फत हेर्छन्। त्यहाँ देखाइने अनुशासन, तालमेल र भव्यताले जनतामा गर्वको भावना पैदा गर्छ। सैनिकहरूको कदमताललाई हेर्दा साधारण नागरिकले पनि आफू त्यो शक्तिशाली राष्ट्रको अङ्ग भएको अनुभव गर्छन्। यसपालिको परेडमा करिब 10,000 सैनिकले मार्च गर्नेछन्। 100भन्दा बढी फाइटर जेटहरू आकाशमा उड्नेछन्। बख्तरबन्द गाडी, air defence system, rocket launcher, drone, antiship missile जस्ता आधुनिक हतियारहरू प्रदर्शनीमा देखाइनेछन्। विशेष रूपमा DF-41 अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइलको प्रदर्शनले सबैको ध्यान खिच्ने निश्चित छ। यसको दायरा 12,000देखि 15,000 किलोमिटर छ र म्याक 25 गति छ, जसले यसलाई हाइपरसोनिक मिसाइल बनाउँछ। यसमा multiple independently targetable reentry vehicle प्रविधि प्रयोग गरिएको छ, जसले एउटै समयमा धेरै लक्ष्यलाई निशाना बनाउन सक्छ। चिनिया मिडियाले परेडको प्रचार बढाइरहेको छ। बेजिङको चिसो सेप्टेम्बर बिहान सडकहरू बन्द छन्, क्यामेराहरू सक्रिय छन् र विश्वभरिका नजर चीनतर्फ टाँसिएका छन्। अचानक बख्तरबन्द काफिला भिडको अगाडि गुड्दै जान्छ। तर यो सामान्य सैन्य परेड होइन, पर्दा र पोलिस गरिएको स्टिलभित्र भविष्यको युद्ध लुकेको छ। हाइपरसोनिक मिसाइल, मानवरहित पानी जहाज, रोबोटिक युद्ध मेसिन, स्टेल्थ ड्रोन, यी सबै प्रणालीलाई हेर्दा विज्ञान कथा चलचित्रको दृश्य जस्तो लाग्छ। तर परेडप्रति आलोचना पनि हुन्छ। केहीले भन्छन् कि यस्ता समारोह ठूलो धन खर्च हुन्छ, जुन पैसा जनताको स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारमा लगाउन सकिन्थ्यो। अरूले यसलाई केवल प्रचारको उपकरण मात्र मान्छन्। तर चीनले यी आलोचनालाई व्यवस्था गर्दै परेडलाई निरन्तरता दिएको छ, किनभने चीनका नेताहरूको दृष्टिमा यो केवल समारोह होइन, राष्ट्रिय एकता, ऐतिहासिक स्मरण र भविष्यप्रतिको प्रतिबद्धताको प्रतीक हो। यस्तो परेडले अन्तर्राष्ट्रिय राजनीति पनि प्रभावित गर्छ। जब चीनले अत्याधुनिक मिसाइल र ड्रोन सार्वजनिक गर्छ, छिमेकी मुलुकहरूमा सुरक्षा चिन्ता बढ्छ। अमेरिका, जापान, भारत जस्ता देशहरूले आफ्नो रणनीति पुनः मूल्याङ्कन गर्न बाध्य हुन्छन्। यसरी चीनको सैन्य परेड केवल घरेलु प्रदर्शन मात्र होइन, अन्तर्राष्ट्रिय सन्देश पनि हो। यो परेड केवल हतियार देखाउने माध्यम मात्र होइन, चीनले यसमार्फत विश्वलाई देखाउन खोजेको छ कि अब उसले केवल भूतकालको विजयको सम्झना मात्र होइन, भविष्यका सम्भावित युद्धहरूमा पनि प्रभुत्व कायम राख्ने क्षमता राख्छ। रुस, उत्तर कोरिया, पाकिस्तान जस्ता मित्र राष्ट्रसँग उभिएर चीनले ताइवान र दक्षिण चीन सागरमा आफ्नो दाबीलाई बलियो बनाउन चाहन्छ। साथै यो अमेरिका र अन्य पश्चिमी शक्तिहरूलाई सन्देश पनि हो। चीन प्रशान्त क्षेत्रमा अमेरिकाको प्रभुत्वलाई चुनौती दिन तयार छ। चीनको सैन्य परेडको इतिहास एउटा लामो यात्राको कथा हो। यो कथा प्राचीन साम्राज्य जुलुसदेखि सुरु भएर आधुनिक हाइपरसोनिक मिसाइलसम्म आइपुगेको छ। यो कथा चीनको अपमान, सङ्घर्ष, पुनर्जागरण र आत्मविश्वासको कथा हो। हरेक परेडले चीनलाई आफ्नै जनतालाई सम्झाउने काम गर्छ। हामीले धेरै सह्यौँ, तर आज हामी बलिया भएका छौँ। हरेक परेडले विश्वलाई पनि सम्झाउँछ, चीनले हल्का आँक्ने गल्ती नगर्नु। यसरी हेर्दा सैन्य परेड चीनको लागि केवल शक्ति प्रदर्शन होइन, बरु राष्ट्रिय आत्मा र विश्वसामु आफ्नो पहिचान प्रस्ट्याउने गहिरो सांस्कृतिक अभ्यास हो। चीनको सैन्य परेडले इतिहास, वर्तमान र भविष्यलाई एउटै समारोहमा जोड्छ। पुरानो सम्राटीय जुलुसहरू आधुनिक गणतन्त्रमा रूपान्तरण भएका छन्। प्रत्येक परेडले चीनको राजनीतिक वातावरण, राष्ट्रिय भावना र अन्तर्राष्ट्रिय सम्बन्धको कथा भन्छ। हरेक कदम, हरेक मिसाइल र हरेक तालमेलले विश्वलाई सम्झाउँछ कि चीन उठिसकेको छ, बलियो छ र हल्का आँक्न मिल्दैन। तपाईहरूलाई चाहिँ के लाग्छ, चीनले सैन्य परेड किन गर्दैछ? कृपया आफ्नो विचार कमेन्टमा लेखिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।